अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली तालीले स्वागत गरिदिनु होला। जितेन्द्र राई।
दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ झिलझिले झापामा अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ र्याली गरेर अहिले भर्खरै मात्रै कार्यक्रम स्थलतिर गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ हामी देख्न सक्छौँ र यहाँनिर स्टेजतर्फ गइरहेको र्यालीको यो दृश्य हो, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ आज अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ अध्यक्षज्यूलाई स्वागत सम्मान गरिसकेपछि र्याली पनि गरेको छन्। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अहिले माटोमय बनेको छ झापामा, हामी देख्न सक्छौँ र विभिन्न नाराहरू पनि लागिरहेको छ। हेर्नुहोस्। ल हेर्नुहोस् है, यहाँनिर अत्यन्तै ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ। ल, नाराहरू लागिरहेको छ। ल, ठुलो सङ्ख्यामा यहाँनिर नारा लागिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ अध्यक्षज्यूलाई स्वागत सम्मान गरिसकेपछि र्याली गरिसकेर अहिले स्टेजमा आएको दृश्य हो।
संस्कृति, श्रम संस्कृति, श्रम संस्कृति, श्रम संस्कृति, अर्थ साम्पाङ, अर्थ साम्पाङ, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा? झापावासी के भन्छ? नेपालवासी के भन्छ? नेपालवासी के भन्छ? नेपालवासी के भन्छ? भोट केमा? भोट केमा? भोट
ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ।
उपस्थित श्रमदाताज्यूहरूलाई म यो कार्यक्रम स्थलमा हाम्रो कुर्सी राखेको छौँ ज्येष्ठ नागरिकहरूको लागि र सम्पूर्ण
ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ।
नछल्दिनको लागि पनि अनुरोध गर्न चाहे क्युआरटी टिमलाई।
असाध्यै ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर स्वागत सम्मानपछि चाहिँ अध्यक्षज्यू।
कार्यक्रमलाई औपचारिक रूपमा लैजान अनुमति माग्दछु र आजको यस निर्वाचन सभा म नौबती बाजालाई म नौबती बाजालाई स्टप गरिदिनको लागि अनुरोध गर्न चाहे नौबती बाजालाई। र हामी कार्यक्रमको निर्धारित समयभन्दा धेरै ढिलो भइसकेको छौँ। हामी ढिलो भइसकेको कारणले तपाईँहरूलाई मैले बारम्बार माफी पनि मागिरहेको छु र म कार्यक्रमलाई औपचारिकतर्फ डोर्याउन चाहन्छु। यस निर्वाचन क्षेत्र नम्बर 4 को आज यस चुनावी सभालाई चुनावी सभाको सभाध्यक्ष गरिदिनका लागि म हाम्रा श्रम संस्कृति पार्टी जिल्ला कार्य समितिका श्रद्धेय अध्यक्ष केशव भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि श्रद्धेय श्रमपिता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस मञ्चमा शताक्षी नगर टिमका अध्यक्षज्यू, सचिवज्यूहरूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण अतिथिहरूलाई माल्यार्पण गरिदिनु होला। हामी ढिलो गर्ने छैनौँ। हाम्रो कार्यक्रमलाई हामी एकदम छोटो तरिकाले, मिठो तरिकाले पस्कनेछौँ। हामीसँग धेरै वक्ताहरू छैनन्, त्यसैले केही क्षणमै तपाईँहरूको प्रतीक्षाको घडीलाई म पुरा गर्ने बाचा गराउन चाहन्छु। हाम्रा सचिव अध्यक्षज्यू र म क्युआरटी टिमलाई भन्न चाहन्छु, यो स्टेज अलिक कमजोर हुन सक्छ, त्यो कारणले स्टेजबाट तपाईँहरूले भिडलाई कम गरिदिनु होला। क्युआरटी टिमका संयोजकज्यू, तपाईँ स्टेजमा आएर स्टेज सम्हालिदिनु होला। लगायत म अध्यक्षज्यूलाई उद्घोष गरेको थिएँ, हाम्रो अध्यक्षज्यू भिडमा कहीँ हराउनु भयो कि हो। यो स्टेजको सिँढीमा तपाईँहरूले भिडलाई कन्ट्रोल गरिदिनको लागि म क्युआरटी टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। क्युआरटी टिमका संयोजकहरू तपाईँहरू यो स्टेज पछाडि आइदिनु होला। क्युआरटी टिम र अध्यक्षज्यूलाई म प्रमुख अतिथिज्यूहरूलाई माल्यार्पण गरेर स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई सहयोग गरिदिनको लागि म सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु। सन्तोष थेगिमज्यू, हाम्रो नगर कार्य समितिका सचिव सन्तोष थेगिमज्यू। र हाम्रा यस कार्यक्रमको सभापति लगायत प्रमुख अतिथि र अतिथिज्यूहरूलाई हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले स्वागत गरिरहनु भएको छ। सबैलाई ताली बजाएर स्वागत गरिन। र म अतिथि आसन ग्रहणलाई जोड्नेछु। हामीमाझ हाम्रो निम्तोलाई स्वीकार गरेर केन्द्रीय सदस्यज्यूहरू आउनुभएको छ। चन्द्रकला याखाज्यू, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्ञानु चामलिङज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य पूर्ण गहतराजज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म कार्यक्रमलाई ढिलो नगरिकन समुद्घाटनतर्फ जोड्याउन चाहन्छु र आजको कार्यक्रम समुद्घाटन गरिदिनको निमित्त म प्रमुख अतिथिज्यूलाई यस हाम्रो वृक्षारोपण कार्यक्रमलाई जोड्न चाहन्छु र कार्यक्रम उद्घाटन गरिदिनको लागि वरिष्ठ केन्द्रीय उपाध्यक्ष ज्ञानु इम्बुङज्यू, हामीमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मोर्चाका केन्द्रीय वरिष्ठ उपाध्यक्ष ज्ञानु इम्बुङज्यूलाई म स्टेजमा अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यसरी चाहिँ अत्यन्तै ठुलो सङ्ख्यामा झापाका जनताहरू उर्लिएका छ कार्यक्रम स्थलमा। हामी देख्न सक्छौँ भने यहाँनिर अध्यक्षज्यू यहाँनिर स्टेजमा बसिसक्नु भएको
जोरदार तालीले उहाँलाई स्वागत गरौँ र आजको कार्यक्रमलाई यस सभालाई उद्घाटन गरिदिनको लागि म प्रमुख अतिथिज्यूलाई यो फुल, यो बिरुवा रोपेर आजको कार्यक्रम उद्घाटन गरिदिनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनका लागि म हाम्रा कमिटी टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीले स्वागत गरिदिनु होला आजको हाम्रो निर्वाचन झापा क्षेत्र नम्बर 4 का निर्वाचन आमसभालाई उहाँले तालीले स्वागत गरिदिनु होला।
माटोमै छ है, माटोमै जोस छ है। ल माटोमै छ है। माटोमा पानी लाउँदै अध्यक्षज्यूलाई
र हाम्रो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन भइसकेको जानकारी म तपाईंहरूलाई गराउन चाहन्छु। हाम्रा श्रद्धेय श्रमपिता श्रम संस्कृति जितेन्द्र राईज्यू हामी माझ हुनुभएकोले उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। क्युआरटी टिमले सिँढीलाई व्यवस्थापन गरिदिनु होला। क्युआरटी टिमले सिँढीमा जाम भएको कारणले उहाँ आइसक्नु आउनु पाउनु भएको छैन। सिँढीलाई व्यवस्थापन गरिदिनु होला। हामीले हाम्रो राष्ट्रलाई सम्मान गर्नुपर्छ। तदनुसार राष्ट्रिय गानमा सम्मान जताइदिनको लागि सम्पूर्ण उपस्थित श्रम संस्कृति पार्टीका शुभचिन्तक, श्रम संस्कृति पार्टीलाई माया गरेर हर्कपातलाई मन पराएर उपस्थित भइदिनुभएका महानुभावहरूलाई म आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सम्मान जताइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र
ल, सम्पूर्ण दर्शक महानुभावहरू, अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई स्वागत सम्मान गर्दै र्‍याली गर्दै हुनुहुन्छ। यसरी स्वागत सम्मान गर्दै हुनुहुन्छ, यहाँले देख्न सक्छ। ल, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र यहाँको जनताले स्वागत सम्मान गर्दै र्‍याली गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्।